एभ्रिवान, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम सागर राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। सो आज मैले क्लास 8 को बीएलई निमा पब्लिकेसनबाट रहेको छ। यसको मोडल क्वेसन सेट 1 को क्वेसन नम्बर 8 गर्न गइरहेको छु र यो हाम्रो पेज नम्बर 35 मा छ। So without any delay let's get started. So find the HCF भनेको छ 8 को एमा। सो ए नम्बरको हामीले यहाँ सोलुसन गर्दाखेरि फर्स्ट एक्सप्रेसन हाम्रो के छ त y square minus 25 छ। अनि y लाई हामीले y स्क्वायरलाई y को होल स्क्वायर लेख्ने, 25 लाई हामीले 5 को स्क्वायर लेख्ने। अनि y square minus 5 square भनेको a square minus b square को फर्मुलामा छ। सो हाम्रो फर्मुला भनेको a plus b भनेको y plus 5 अनि a minus b भनेको y minus 5 हुन्छ है। त्यसै गरी अब सेकेन्ड एक्सप्रेसन हाम्रो के दिएको छ त y square plus 2y minus 15 भनेर दिएको छ है, माइनस 15। अब यसलाई हामीले के गर्ने त y square plus अनि 2y लाई हामीले ब्रेक यहाँ माइनस 15 दिएको छ हैन। सो माइनस गरेर चाहिँ हामीलाई कति चाहियो त माइनस गरेर चाहिँ हामीलाई 2y चाहियो है, माइनस गरेर 2y चाहियो। अनि मल्टिप्लाई गरेर चाहिँ कति चाहियो त हामीलाई 15 चाहिएको छ है, 15 चाहिएको छ। अब 15 लाई ब्रेक गर्ने हो भने हामीले 5 इन्टु 3 15 हुन्छ अनि 5 माइनस 3 गर्दा कति हुन्छ त 2 आउँछ। मतलब हामीले 5y minus 3y equal to 2y लेख्न मिल्छ। सो यो 2y लाई हामीले के लेख्ने हो त 5y minus 3y लेख्ने हो है। अनि y square plus, यहाँ प्लस छ भने ब्राकेट हटाउँदाखेरि साइन चेन्ज हुँदैन, ब्राकेट हटाउने हामीले अब plus 5y minus 3y minus 15 भयो है। सो यहाँ y common लिँदाखेरि y plus 5 हुन्छ अनि यहाँ माइनस 3 कमन लिने हो भने यहाँ बाहिर माइनस भयो भने ब्राकेट बाहिर हाम्रो साइन चेन्ज हुन्छ। अब यहाँ y भयो अनि 3 5 जा 15 हुन्छ। यहाँ जे आउँछ यहाँ पनि त्यही नै आउँछ क्या हाम्रो। सो y plus 5 एउटा ब्राकेटमा लेख्ने सेम भएको अनि रिमेनिङ y minus 3 लाई अर्को ब्राकेटमा लेख्ने। सो हाम्रो अब HCF भनेको चाहिँ के हुन्छ त, कुन चाहिँ मिलिरहेछ त, यो y plus 5 र y plus 5 मिल्यो। सो हाम्रो HCF भनेको y plus 5 हुन्छ। अब सेकेन्ड नम्बरको क्वेसनमा चाहिँ अब हामीलाई के भनिरहेछ भने बी नम्बरमा what value of x the value, so at what value of x the value of 3x square minus 8x minus 16 becomes 0 भनेको छ। सो यो क्वेसनमा सिम्पली हामीले के गर्ने हो भने 3x square minus 8x minus 16 equal to 0 गर्ने अनि यसलाई सल्भ गर्ने हो। अब हामीलाई मल्टिप्लाई गरेर कति चाहियो भन्दा 16 3 जा 48 चाहिएको छ है। मल्टिप्लाई गरेर कति चाहियो 48। अनि यहाँ माइनस गरेर कति चाहिएको छ त, यहाँ माइनस छ भने माइनस गरेर हामीलाई 8 चाहियो। अब 48 लाई हामीले ब्रेक गर्दाखेरि 48 लाई ब्रेक गर्ने हो भने 2 24 जा हुन्छ, 2 12 जा हुन्छ, 2 6 जा अनि 2 3 जा 3 1 जा, 3 2 जा 6 भयो, 2 2 जा 4 2 जा 8 भयो। अब 8 माइनस 6 भनेको त हुँदैन हैन। अनि 2 2 जा 4 2 जा 8 2 जा 16, 16 माइनस 3 पनि हाम्रो 8 हुँदैन भनेपछि 2 2 जा 4 3 जा 12 है, 2 2 जा 4 3 जा यो 12 भयो अनि 2 2 जा 4 भयो। सो 12 माइनस 4 गर्दाखेरि 12 माइनस 4 गर्दाखेरि त आउँछ नि त 8 हैन। सो हामीले के गर्ने भने 8x लाई लेख्दाखेरि 12x minus 4x लेख्ने, 12x minus 4x भनेको 8x हुन्छ अनि 12 4 जा कति हुन्छ त 48 हुन्छ। हामीलाई 48 चाहिएको छ है। क्वेसनमा कन्फ्युज नहुने, लास्टमा 16 दिँदाखेरि चाहिँ 16 चाहियो भनेर हुँदैन, यसलाई र यसलाई हामीले मल्टिप्लाई गर्नुपर्छ। So 3x square minus 12x minus, अब यहाँ बाहिर माइनस छ भने के हुन्छ त माइनस र यो माइनस के हुन्छ प्लस हुन्छ है। अनि त्यसपछि 3x यहाँ कमन लियो भने x अनि 3 कति छ 4 जा 12 हुन्छ, 4x र 16 मा 4 कमन लिने अनि x minus 4 equals to 0। यो र यो हाम्रो सेम आउँछ, यसलाई एउटा ब्राकेटमा लेख्ने अनि 3x plus 4 लाई अर्को ब्राकेटमा लेख्ने। यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ भने आइदर अर गर्ने, either x minus 4 equal to 0 x equal to 4 हुन्छ or 3x plus 4 equals to 0 3x equal to minus 4 अनि x equal to कति आयो त माइनस 4 बाई 3 आयो। देयरफोर x को भ्यालु भनेको 4 or Minus 4 by 3 हुन्छ। सो आशा गर्छु यो भिडियो हेरेर अवश्य पनि यस्तो क्वेसनहरू अब गर्न सक्नुहुनेछ। भिडियो राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्न नबिर्सनु होला। हस् त आजलाई यति नै। See you in the next video. Thank you.